युट्युबबाट कुनै पनि व्यक्तिले पैसा कमाउन सक्छ भन्ने कुरा पक्कै पनि तपाईलाई थाहा छ होला। यदि तपाईलाई यो कुरा थाहा छ भने पक्कै पनि तपाईको मनमा पनि यो आउँछ होला, युट्युबमा मैले पनि सुरुवात गर्छु। तर धेरै पटक तपाईले सोच्नुहुन्छ युट्युबको सुरुवात कसरी गर्ने। यदि तपाईको मनमा पनि यस्तो आइरहेको छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईले समाधान पाउनुहुन्छ र तपाईले आफ्नो युट्युबको जर्नीको सुरुवात आजबाट नै गर्नुहुनेछ। यदि तपाईले पनि युट्युबमा आएर युट्युबको जर्नीको सुरुवात गरेर आगामी समयमा युट्युबबाट केही इन्कम गर्ने सोच बनाउनु भएको छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, कुनै पनि व्यक्ति युट्युबमा आउन खोजेको छ भने त्यसको मनमा आउने सबैभन्दा पहिलो प्रश्न, मैले युट्युबमा कस्तो भिडियो बनाउने? किनभने स्टार्टिङको चरणमा कुनै पनि व्यक्तिलाई थाहा हुँदैन कि मैले कस्तो भिडियो बनाउँदा युट्युबमा चल्छ भनेर। यस्तो अवस्थामा म तपाईँलाई सजेस्ट गर्न चाहन्छु, तपाईँले स्टार्टिङमा जस्तो सुकै भिडियोमा पनि सुरुवात गर्दा उपयुक्त नै हुन्छ। अहिलेको समयमा तपाईँले भ्लगिङ गरेर सुरुवात गर्न पनि सक्नुहुन्छ। भ्लगिङ गर्न इजी नै रहेको छ। तपाईँले नर्मल्ली एउटा भ्लग जेनेरेट गरेर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। भ्लगिङ गर्न यदि तपाईँलाई सजिलो लाग्दैन र तपाईँसँग एजुकेसनल क्वालिफिकेसन राम्रो छ भने तपाईँ एजुकेसनल फिल्डमा जुनमा दक्ष हुनुहुन्छ त्यससित सम्बन्धित ट्युटोरियल भिडियो बनाएर पनि तपाईँले युट्युब जर्नीको सुरुवात गर्न सक्नुहुन्छ। इभन त्यति मात्रै होइन, यदि तपाईँ एउटा गृहिणी हुनुहुन्छ र घरमा बसेर तपाईँले खाना बनाउन जान्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले रेसिपीको च्यानल क्रिएट गर्न सक्नुहुन्छ। कुकिङ गरेर तपाईँले देखाउन सक्नुहुन्छ, कस्तो तरिकाबाट तपाईँले कुन कुन कुराहरू कुक गर्नुहुन्छ त्यो सबै कुराको भिडियो बनाएर तपाईँले युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो युट्युब च्यानलमा जस्तै तपाईँ कृषक हुनुहुन्छ भने त्यस्तो अवस्थामा कृषि गर्ने भिडियो, जस्तै गाउँघरमा कुनै पनि कृषिसित सम्बन्धित यदि नलेज तपाईँलाई छ भने त्यसको भिडियो जेनेरेट गरेर तपाईँले अपलोड गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले कति धेरै एक्जाम्पल दिएँ, यसभन्दा धेरै एक्जाम्पलहरू तपाईँले आफैले पनि सर्च आउट गरेर सजिलैसँग आफ्नो युट्युब जर्नीको सुरुवात गर्न सक्नुहुन्छ भिडियो बनाएर। आजैबाट सुरु गर्नुहोला। अब यो त मैले तपाईँलाई बताएँ मैले कस्तो भिडियोबाट सुरुवात गर्ने त्यसको समाधान। अब यसबाहेक धेरैजसो साथीहरूको मनमा के रहन्छ भने मसँग राम्रो क्यामेरा छैन। यो नै हामी सबैको सबैभन्दा ठुलो गल्ती हो। अहिलेको समयमा नर्मल्ली भन्यो भने प्रत्येक व्यक्तिको हातमा एउटा न एउटा स्मार्टफोन पक्कै पनि छ। तपाईँसँग पनि पक्कै पनि स्मार्टफोन छ होला। तपाईँले कुनै पनि एउटा स्मार्टफोनलाई युज गर्न सक्नुहुन्छ। नर्मली स्मार्टफोनका भित्र आजभोलि एकदमै राम्रा क्यामेरा हुन्छन्। तपाईँले आफ्नो स्मार्टफोनमा भएको क्यामेरालाई प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो स्मार्टफोनमा भएको क्यामेरालाई यस्तै तरिकाबाट अन गर्नुहोस्। जसरी मैले तपाईँलाई देखाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ क्यामेरामा, जस्ट तपाईँले यस्तै तरिकाबाट आफ्ना भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले क्यामेराको युज गर्नको लागि जस्ट आफ्नो मोबाइल फोन प्रयोग गरेर नै तपाईँले भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। धेरै साथीहरूको मनमा के रहन्छ भने मसँग राम्रो क्यामेरा छैन, मैले राम्रो क्यामेरा पर्चेज गरिसकेपछि बल्ल युट्युब च्यानलको सुरुवात गर्छु भन्ने सोच धेरै साथीहरूको मनमा छ, जसले गर्दा तपाईँ एकदमै डिले हुनुहुन्छ। भनेपछि आज पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्न, भोलि पनि बनाउन सक्नुहुन्न, त्यसको वेट गर्दा गर्दै तपाईँ युट्युबमा एकदमै पछाडि पर्न सक्नुहुन्छ। त्यसकारणले आज तपाईँसँग जस्तो क्यामेरा छ, जस्तो मोबाइल फोन छ, त्यसैबाट नै भिडियो बनाएर युट्युबमा अपलोड गर्ने सुरुवात गर्नुहोला। अब यति गरिसकेपछि पक्कै पनि तपाईँले क्यामेराबाट भिडियो बनाउने सुरुवात त गर्नुभयो। अब धेरै जसो साथीहरूलाई युट्युबमा भिडियो अपलोड गर्नभन्दा पहिले सबैभन्दा धेरै हेजिटेसन हुने भनेको आफ्नै भिडियो हेरेर आफैलाई हाँसो लाग्ने। भनेपछि आफूले बनाएको भिडियो आफैले हेर्दाखेरि आफूलाई कार्टुन जस्तो फिल हुन्छ। तर साथीहरू यस्तो फिल नगर्नुहोला, किनभने तपाईँलाई त्यस्तो लागेको हो, एक्चुअलमा त्यस्तो हुँदैन। मैले तपाईँलाई कतिपय एक्जाम्पल देखाउन चाहन्छु कतिपय क्रिएटरहरूका, जसले स्टार्टिङमा कस्तो भिडियो बनाएका थिए र अहिले रिसेन्टली उनीहरूका भिडियो कस्तो रहेका छन्। जस्तै तपाईँले नेपाली क्रिएटर साजन श्रेष्ठलाई त चिन्नुहुन्छ होला, जसले रिएक्सन भिडियो बनाउँछन्, उनको पहिलो भिडियो म देखाउन चाहन्छु।
How are you guys doing? Is it good? Alright, so welcome back to my new video है। So नि यो भिडियोमा चाहिँ I'm gonna do a reaction.
ल हेर्नुहोस्, र अहिले रिसेन्टली उहाँले बनाएको भिडियो देखाउन चाहन्छु।
Hello everybody, welcome back to another reaction video everybody. Welcome guys. आज चाहिँ अलिकति सिरियस रिएक्सन भिडियो रहेको छ।
त्यस्तै म तपाईँलाई देखाउन चाहन्छु आइडिया प्रेनर नेपाल, जसमा स्टक रिलेटेड भिडियो बनाउनुहुन्छ सन्जोग कोइरालाले, उहाँको पहिलो video.
Welcome everyone to the very first video of our new channel. यो च्यानलमा चाहिँ म सन्जोग कोइराला तपाईँहरू माझमा चाहिँ बिजनेस
त्यस्तै रिसेन्ट सिनेरियोमा बनाएको उहाँको भिडियो।
25मा आइसकेपछि बल्ल यो भिडियो बनाउन सम्भव भयो, किनभने यो हामीले लास्ट इयरदेखि एउटा नेपालमा चलिरहेको एसआइपी रिलेटेड डिटेलमा एनालाइसिस।
त्यस्तै म देखाउन चाहन्छु टोन्डे गेमरको फर्स्ट भिडियो, यसमा उनले कुनै पनि भोइस ओभर गरेका थिएनन् र रिसेन्टली उनले बनाएको यो भिडियो।
रेडी मार रहे हैं। सुबह कवर दो आप, सुबह कवर दो आप, चोर है।
बचा ट्विस्ट बचा, ट्विस्ट बचा, एक गोली मार दूंगा। नहीं आएगा, नहीं आएगा वो नहीं आएगा, नहीं आएगा।
हाँ फोड़ रहा है वॉल, वॉल वॉल।
एक गोली था।
ल हेर्नुहोस्, अहिलेको समयमा उहाँहरूले कति इफेक्टिभ तरिकाबाट भिडियो बनाइराख्नुहुन्छ। इभन तपाईँलाई मैले आफ्नै भिडियो देखाउन चाहन्छु, पहिलो पटक जुन मैले आफ्नो च्यानलमा भोइस ओभर गरेको थिएँ। सम्पूर्णलाई नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा हजुरलाई स्वागत छ। टेक्निकल भ्यू च्यानललाई हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब आइकनमा प्रेस गरी र आगामी समयमा यस्तै खालका भिडियो सबैभन्दा छिटो हेर्नको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। र अहिले रिसेन्टली तपाईँले मलाई हेर्न सक्नुहुन्छ कस्तो तरिकाबाट मैले तपाईँका अगाडि भिडियो ल्याइरहेको हुन्छु। भनेपछि यसबाट तपाईँले पक्कै पनि यो बुझ्नुभएको छ होला, स्टार्टिङमा सबैलाई नै गाह्रो हुन्छ। त्यही भएर तपाईँले पनि स्टार्टिङमा तपाईँले बनाएको भिडियो नराम्रो छ भनेर नसोच्नुहोला, तपाईँले मात्र भिडियो अपलोड गर्ने प्रयास गर्नुहोला। त्यस्तै साथीहरू, हामीले सुरुवात गर्न नसक्ने अर्को कारण के रहेको छ भने हामीले बनाएको भिडियो यदि साथीहरूले हेरे भने के भन्छन् होला भन्ने खालको सोच हाम्रो मनमा रहेको हुन्छ। तर वास्तवमा भन्यो भने यदि तपाईँले कुनै पनि भिडियो जेनेरेट गर्नुभयो र त्यो भिडियो जेनेरेट गरिसकेपछि तपाईँले युट्युबमा अपलोड गरेर साथीहरूको जस्तै सोसियल मिडिया प्लेटफर्महरूमा सेयर गरिदिनु भयो भने तिनीहरूले सबैभन्दा धेरै तपाईँका कमीहरू बताइदिन्छन्, जसले गर्दा तपाईँले छिटोभन्दा छिटो आफ्नो च्यानलमा नयाँ भिडियोहरूमा ती कमी कमजोरीहरूलाई सुधार गर्न सक्नुहुन्छ। त्यस कारणले स्टार्टिङमा तपाईँका साथीहरूले के भन्छन् भनेर नडराउनुहोस्। स्टार्टिङमा बनाएका भिडियोहरूलाई जति सक्नुहुन्छ तपाईँले आफ्ना साथीहरूमाझ सेयर गर्नुहोस्। यसले गर्दा तपाईँले आफ्ना कमी कमजोरी सुरुबाट नै पत्ता लगाउन सक्नुहुन्छ, जसले गर्दा एकदमै छिटो तपाईँले आफ्नो च्यानलमा धेरै कुराहरू सुधार गर्न सक्नुहुन्छ र तपाईँको च्यानल एकदमै क्विक ग्रो हुन थाल्छ, किनभने साथीहरूले गर्दा नै तपाईँको च्यानल ग्रो हुन सक्छ। कतिपय केसमा मैले देखेको छु साथीहरूले भाइरल गराउनको लागि पनि तपाईँकै भिडियोहरूलाई सेयर गरिदिने गर्छन्, जसले गर्दाखेरि हाम्रो च्यानलमा भ्युज इन्क्रिज भएर जान्छ र हाम्रो च्यानलको स्टार्टिङमा मोनिटाइजेसनको लागि चाहिने वाच टाइम पनि पुरा भइरहेको हुन्छ। त्यस कारणले स्टार्टिङमा यदि तपाईँलाई लाग्छ साथीहरूले हेरेर के भन्लान् भने तपाईँले चिन्ता नलिनुहोस्, साथीहरूमाझ त्यस्ता भिडियो सेयर गर्न नभुल्नुहोला। यसरी सुरुवात गर्नुभयो भने पनि तपाईँले स्टार्टिङमा आफ्नो च्यानलमा सजिलैसँग सुधार गरेर काम गर्न सक्नुहुन्छ। त्यस्तै युट्युब च्यानलको सुरुवात गर्न नसक्ने अर्को कारण रहन्छ हामीले थोरै धेरै पैसा खर्च गर्नबाट डराउनु। स्टार्टिङमा हाम्रो मनमा के रहन्छ भने केही पैसा हामीले खर्च गरेर केही इक्विपमेन्ट किनियो भने कतै हाम्रो लस हुने त होइन भनेर हामीले सोचिरहेका हुन्छौँ। तर वास्तवमा भन्यो भने स्टार्टिङमा तपाईँले केही न केही इन्भेस्ट नगरिकन कसरी इन्कम गर्न सक्नुहुन्छ। त्यस कारणले स्टार्टिङमा तपाईँले जस्तै भोइस ओभर गर्नको लागि राम्रो माइक प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै अहिले भर्खरै मैले यो माइक युज गरेको छु। स्टार्टिङको चरणमा मसँग यो माइक थिएन, तर यसभन्दा पहिले मैले एउटा बोयाको M1 mic use गरेको थिएँ। त्यो M1 माइकको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखेको छु, त्यसको थ्रु तपाईँले पर्चेज गर्न पनि सक्नुहुन्छ। र पछि गएर मैले यो माइक किनेको थिएँ। स्टार्टिङको चरणमा मैले क्यामेराको माइकलाई पनि युज गरेको थिएँ। अहिले भर्खरै मैले क्यामेराको माइकमा सिफ्ट गर्छु। ल हेर्नुहोस्, अहिले यो क्यामेराको माइकबाट रेकर्ड भइरहेको छ। तपाईँले आवाज कस्तो फिल गर्नुभएको छ? अब भर्खरै मैले तपाईँलाई सेयर गरेँ, यो जुन मसँग माइक रहेको छ यो माइकबाट मैले बोलिरहेको छु। ल हेर्नुहोस्, साउन्डमा कति फरक परेको छ। अब यदि तपाईँले केही पैसा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको इक्विपमेन्ट अथवा तपाईँले दिने कन्टेन्टमा पनि सुधार गर्न सक्नुहुन्छ। राम्रो कन्टेन्ट अथवा सही तरिकाले बुझिने खालका कन्टेन्ट हेर्ने व्यक्तिहरूको सङ्ख्या एकदम धेरै हुन्छ। त्यस कारणले स्टार्टिङमा थोरै धेरै पैसा खर्च गर्न नडराउनु होला। एकदमै धेरै पैसा खर्च गर्नुपर्छ भन्दैन मैले, तर पनि तपाईँले आफ्नो माइकहरू एकदमै चिपेस्ट रेटका माइकहरू पनि पर्चेज गरेर आफ्नो भोइस ओभरमा सुधार गर्न सक्नुहुन्छ। इभन भिडियो क्वालिटीहरूलाई पनि इम्प्रुभ गर्न सक्नुहुन्छ सानातिना लाइटहरू पर्चेज गरेर। हो, यसरी नै हामीले युट्युब च्यानलको सुरुवात गर्न सकिन्छ। आशा गर्दछु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले मैले बताएका आइडियाहरू फलो गरेर पक्कै पनि आफ्नो युट्युब जर्नीको सुरुवात गर्नुहुनेछ। कतिजनाले प्रोमिस गर्नुहुन्छ, तलपट्टि यस भनेर मेन्सन गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.